हाम्रोलाई यिनीहरू मरिसके, मैले यिनीहरूलाई हार्दिक श्रद्धाञ्जली उहिले भनिसकेँ। त्यही भएर यिनीहरूको मलाई आश पनि छैन, भरोसा पनि छैन, केही पनि छैन। यिनीहरूको राजीनामा चाहिएको छ। यिनीहरू होस् गर, अस्ति बाँच्यो, हामी सबैले मारेनौँ है, केटाहरूले मारेनन्, केपी ओली त्यो पनि बाँचिस्। अब चाहिँ अझै पनि यस्तै षड्यन्त्र अझै पनि सरकारमा आउँछस् भने अब चाहिँ हाइजाकरको बुढी पनि हाइजाकर हो, अपराधीको बुढी अपराधी हो, सुशीला कार्की पनि अपराधी हो, ओमप्रकाश अर्याल पनि अपराधी हो। दुनियाँभरिलाई गर्न सक्छ, साला चुतिया हत्यारा केपी ओलीलाई किन ल्याउन सक्दैन? बेलुका सल्लाह
केही ल्याइदिनुपर्छ।
त्यसरी दसैँ हो कि मलाई चाहिएको यार। यहाँ हिजो राति पुग्दै पुगेन, हामी चारजना भयो, एउटा पुगेन।
ब्ल्याङ्केट अरू अरू लिएर आइदिनु पर्ने विनय दाइ बेलुका।
हेर्न ज्वरो आएको छ कि आज,
ब्ल्याङ्केट छैन, ब्ल्याङ्केट लिएर आइदिनु पर्ने।
ज्वरो आइरहेको छ यार अहिले। रातभरि चिसोले अहिले ज्वरो आएको छ कि हेर्नु न। अब बिहान घाँटी बस
हात चाहिँ के भयो? मान्छे पुलिसले हान्यो, घाइते बनायो, अब भोलि आन्दोलन आउँछ, त्यही भएर त्यहीँ सुत्यो भने भोलि आन्दोलन गर्न सजिलो हुन्छ भनेर त्यहीँ सुतेको, अनसन सनसन केही होइन भन्दै खान।
अनि भन्नेलाई भन्न दिन्न म। कुकुरले भुक्दै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, हामी अगाडि बढ्दै गर्छौँ, काग कराउँदै गर्छ, हामीलाई केही फरक पर्दैन यस्तो कुराले
निकोलसजी, हिजो मात्रै राष्ट्रपति, प्रधानमन्त्री, तीन दलका शीर्ष नेताहरूको भेटघाट भएको छ।
है।
यो भेटलाई कसरी लिइरहनु भएको छ?
अब हत्याराहरू र अपराधीहरूको भेट हो, पुराना अपराधी र नयाँ अपराधीहरूको भेट हो। यो विदेशी दलालहरू अपराधीहरू एक छन्, हामी नेपाली जनता एक हुन नसकेको, इमान्दार मान्छेले एक हुन नसकेको, चोर फटा गुन्डाहरू पहिलेदेखि मिलेर आपराधिक गिरोह सङ्गठनहरू चलाइरहेछन्। हामी आम नेपाली सर्वसाधारण किसान मजदुरहरूलाई लडाइरहेछन्, विद्यार्थी लडाइरहेछन्, होइन युवाहरू लडाइरहेछन्, सबैलाई लडाइरहेछन्, विदेश बेचिरहेछन्। यिनीहरू भनेको पहिलेदेखि सँगै, अहिले देखिएको मात्र, पहिलेदेखि यिनीहरू सँगै थिए। मैले जुन दिन यो कुरा बुझेँ त्यो दिनदेखि म विद्रोहमा छु। यहाँ म माइतीघरमा अहिले होइन, म 3 महिना भइसक्यो यही ठाउँमा आन्दोलन गरेको पनि, यही सरकारको विरुद्ध पनि। एक्लै कोही नहुँदा पनि आएर यहाँ बसेको हो, लडेको हो।
अनसन बस्नुपर्ने अवस्था के आइलाग्यो तपाईँलाई?
अब हामी मार्न चाहन्नौँ, ड्रोन हान्न चाहन्नौँ, हतियार हान्नु गर्न चाहन्नौँ। हामी बरु आफू मरेर भयो भने यो नेपाली जनता र शहीदको सपना पुरा गर्न चाहन्छौँ। शहीदको सपना पुरा गर्नका लागि अहिले हाम्रो एउटा अनसन पनि जारी छ र आन्दोलन पनि जारी छ। अनि आन्दोलन र अनसनमा हामी निरन्तर रूपमा लागिरहेछौँ।
तपाईँ अनसन बसिरहँदाखेरि कतै गृहमन्त्री आएर भेट्ने कुरा, प्रधानमन्त्री आएर भेट्ने कुरा, तपाईँसँग छलफल गर्ने कुरा केही चलिरहेको छ कि छैन?
होइन, अब भन्न त भन्छन् होइन, फोन पनि आउँछ, तर मलाई चाहिएन। गृहमन्त्री नै आउनु परेन, प्रधानमन्त्री नै आउनु परेन, राजीनामा दिनु पऱ्यो, उतैबाट मेरा माग पुरा हुनु पऱ्यो, नभए भने हाम्रो अनसन जारी हुन्छ। हामीलाई चाहिएन। हामी चाहिँ जनतालाई बुझाउनलाई, जनतालाई आइदिनुहोस्, यिनीहरूलाई भगाम भन्नलाई यहाँ अनसन बसेको, गृहमन्त्री आओस् प्रधानमन्त्री आओस् भने यिनीहरू अपराधी हुन्। किन भन्दाखेरि यिनीहरूले चाहिँ जेनजीहरूलाई जे माग्थे त्यसलाई पुरा गर्न एकतर्फा अमिसन गरेका यिनीहरूले। यिनीहरूको हामीलाई अनुहार पनि हेर्नु मन छैन, सायद बिग्रिन्छ, हामीलाई देख्नु पनि मन छैन, केही पनि छैन। यिनीहरू आओस् भन्ने चाहना पनि छैन, यिनीहरूले हामीलाई पानी खुवाओस् जुस खुवाओस् भन्ने चाहना पनि छैन। नेपाली जनताहरू आइदिनु होला, यिनीहरूलाई भगाइदिनु होला र देशमा सुशासन कायम गर्नका लागि यो मागहरू भनेका जेनजीका माग हुन्। यदि यो माग पुरा भएन भने चाहिँ यो सबै आन्दोलन सबै कुरा तुइयो क्या, सबै कुरा खतम भयो क्या है। त्यही भएर यो चाहिँ जनतालाई बुझाउनको लागि गरिएको अनसन हो। यो नेता आओस्, यो प्रधानमन्त्री आओस्, गृहमन्त्री आओस्, हाम्रो लागि यिनीहरू मरिसके, मैले यिनीहरूलाई हार्दिक श्रद्धाञ्जली उहिले भनिसकेँ। त्यही भएर यिनीहरूको मलाई आश पनि छैन, भरोसा पनि छैन, केही पनि छैन। यिनीहरूको राजीनामा चाहिएको छ, यिनीहरूलाई आओस् भन्ने ऊ पनि छैन।
प्रहरीबाट हिजो तपाईँमाथि कुटपिट भएको हो, स्वास्थ्य अवस्था कस्तो छ? कहाँ कहाँ?
अब हात खुट्टाले हिँड्नु मिलेको छैन है, हात अब यहाँबाट चलाउन मिलेको छैन। अब रातभरि चिसोले गर्दा अहिले ज्वरो आइरहेछ, सिटामोल गर्दा छ, यसो खोजिरहेको छु, अब पानी खाइएको छैन, सिटामोल कसरी खाने फेरि। अब हालत खराब छ, देशको हालत, मेरो हालत र शहीद परिवारको हालत र घाइतेको हालत उस्तै उस्तै हो। शहीद परिवारको हालत र घाइतेको हालत सम्झेर म चाहिँ अलिकति शान्तै छु, खुसी नै छु। उनीहरूको भन्दा जे होस् मेरो हालत अझै त्यतिसम्म भएको छैन।
संसद विघटन विरुद्धको आज पेशी सर्वोच्चमा छ, संसद पुनर्स्थापनै हुन सक्छ कि के हुन्छ? आज बेलुका निर्णय आउँदैछ होइन, के होला त अवस्था?
अस्ति हामीले सर्वोच्च जलाउँदाखेरि, अन्त जलाउँदाखेरि मान्छे निकालेर जलाछौँ। अब यस्तै गरिस् भने चाहिँ अब तिमीहरू भित्र आएर जलाउँछौँ र अस्ति को को भागेर बाँच्न सफल भएको छस् बाँचिस्, अब पनि यस्तै यस्तै गर्दै गएछन्, अब चाहिँ बाँच्दैन। यहीबाट म चुनौती दिन चाहन्छु। त्यही भएर यो संसद पुनर्स्थापना गर्ने र के के पुनर्स्थापना गर्ने यस्ता कुरा बन्द गर्नु होला। जेनजीहरू सबै मरे छैनन्, जम्मा 80जना मरेका हुन्, 94 लाख छन्, अझै पनि 93 लाख 96 हजार छन्। जेनजी मात्र होइन, अरू नेपाली पनि छन्, सबैजना छन्। यहीबाट चुनौती दिन चाहन्छु, संसद पुनर्स्थापना गर्ने प्रयास यति न्यायाधीशले, यो झोले न्यायाधीशहरू हुन्, पार्टीको नियुक्तिबाट भएका हुन् र पार्टीका संसदहरू अग्र नेताहरूले गरेका छन्। अस्तिको पालि हेलिकप्टरमा भागेर बाँचिस्, यो पालि बाँच्न नपाउलास्, यहीबाट चुनौती दिन चाहन्छु।
जुन संसद पुनर्स्थापना
अब एउटा कुरा त्यो नि सांसदहरूलाई त्यो सोध्नु त स्वतन्त्र रूपमा आउन सक्छ जनताको बिचमा। अब त्यो
भएपछि केपी ओलीले देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेका छन्। देउवा प्रधानमन्त्री बनेपछि तपाईँहरूको माग पुरा हुन्छ त?
कसले राख्नुभयो यो प्रस्ताव?
के गर्नुहुन्छ तपाईँहरू त्यसपछि?
अब देउवा बेलैमा होस् गर, अस्ति बाँच्यो, हामी सबैले मारेनौँ है, केटाहरूले मारेनन्, केपी ओली त्यो पनि बाँचिस्। अब चाहिँ अझै पनि यस्तै षड्यन्त्र अझै पनि सरकारमा आउँछस् भने अब चाहिँ बाँच्दैन, यहीबाट चुनौती दिन चाहन्छु। हसिनाको हालत होला, याद गर, यहीबाट चुनौती भयो।
नयाँ शक्तिहरूसँग तपाईँहरूको छलफल चलिरहेको छ कि छैन?
त्यो त भइसकेको छ अब फेरि।
छलफल चलिरहेछ। म बालेन शाह, रवी लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, दुर्गा पछाइ सबैजना आइदिनु। चुनाव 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 भन्ने नहिँड्नुहोस्। चुनाव जेनजीको माग होइन, चुनाव यो आन्दोलनको म्यान्डेट पनि होइन। चुनाव भनेको धोका हो, पूर्ण रूपमा धोका हो। र जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश सभा राष्ट्रिय सभा खारेज छ, यदि चुनाव भयो भने असम्भव छ। किन भन्दा दुई तिहाई चाहिन्छ, दुई तिहाईबाट त कहिले पनि दुई तिहाई कसैको आउँदै आउँदैन। भनेपछि यो कुराहरू असम्भव छ। बेला यहीँ हो, गर्ने बेला यहीँ हो, यहीँ आउनुहोस्, आन्दोलनमा साथ दिनुहोस्। रवी लामिछाने स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण कार्यकर्ताहरू, शुभचिन्तकहरू सबैजना आन्दोलनमा आइदिनु होला। भोलि आउन रवि दाईलाई 5 वर्षको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँला, हामीलाई आपत्ति भएन। बालेनलाई बनाउँला त्यो पनि आपत्ति भएन, कुलमान दाईलाई बनाउँला त्यो पनि आपत्ति भएन, हर्कलाई बनाउँला त्यो पनि आपत्ति भएन। तर यतिकै चुनाव चुनाव भन्दै गयो भने युवाहरूले, जेनजीहरूले तिमीहरूको पनि विकल्प खोज्छन्। तिमीहरू पनि साह्रै भिजन भएको, साह्रै जान्ने होइन। जनताले जस्ट खडेरी लागेको बेला एसिड रेन पर्दा पनि वा केही भइहाल्छ कि भन्ने आश मात्र पलाएको। मैले केही भिजन केही सोच तिमीहरूबाट पनि देखेको छैन।
जेनजी आन्दोलन जे भयो त्यसको विषयमा चाहिँ मेयर बालेन शाह आफै गएर मानव अधिकार आयोगमा बयान दिनुभयो, तर केपी ओली र रमेश लेखकले अहिलेसम्म आएर बयान दिनुभएको छैन।
त्यो कुरा त तपाईँहरू उहाँसँगै सोध्नु पर्ने हो, होइन?
के छ यस विषयमा चाहिँ?
अब यो भनेको सरकार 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 निगममा सरकार हो।
तपाईँ बिचमा नबोल्नु न।
अब यो पछि नसोध्नु है, मलाई पुगिसक्यो है। अनि अब किन भन्दा कुरा टपिकभन्दा बाहिर जान्छ कि धेरै कुरा गऱ्यो भने है, टपिक चेन्ज हुन्छ। अन्तिममा यति मात्र एन्सर दिन्छु मैले। अब यो कुरा के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँ आएर पक्रेर घरै गएर हामी गोर्खा गएर ध्यान गर्दा पनि पक्रेर ल्याउन सक्छ, बयानै दिन किन नगरिकन होइन।
सकिन्छ, कमजोर मान्छे।
अब अरूहरूलाई यहाँका साथीहरूलाई यत्तिकै बसेर गोली हान्न सक्छ, दुनियाँभरिलाई गर्न सक्छ। साला चुतिया हत्यारा केपीहरूलाई किन ल्याउन सक्दैन होइन र?
त्यो त एउटा सवाल हो नि।
यो अपराधी त हो नि होइन। सुशीला यो हाइज्याकरको बुढी पनि हाइज्याकर हो,
दुनियाँलाई सबै त्यसलाई उठाउन नसक्ने
हामी भएको भए
अपराधीको बुढी अपराधी हो, सुशीला कार्की पनि अपराधी हो, ओमप्रकाश अर्याल पनि अपराधी हो।
हामी फेरि दुनियाँलाई उठाउँछौँ क्या।
सुशीला कार्की काङ्ग्रेस कोटाबाट आएकी हो,
दुनियाँ अरू सबैलाई उठाउँछ, तिनीहरू किन उठाउँछ?
पावर पावर
एमालेबाट ओमप्रकाश अर्याल आएको, यिनीहरूबाट सम्भव छैन।
यो सबैले बुझ्नु पर्ने कुरा हो कि देशको मान्छेहरू
यिनीहरूको विकल्प खोज्नुपर्छ। यिनीहरू भनेको हतियार हुन्, यिनीहरूको नालायक हुन्, यिनीहरूको इतिहासकै कलङ्कित सरकार हो यो, कलङ्कित प्रधानमन्त्री हो यो।
सही
जेलमा के बेकसुरहरू मात्रै बस्न पाउने हो,
अनि
यो सरकारले राजीनामा दिनुपर्छ भनिरहनु भएको छ होइन, यो सरकारको विकल्प को छ त?
द्रोहीहरू बाहिर घुम्ने।
को
हामी छौँ, हामी
अरे देशले
हामी छौँ त भाइ, हामी
छौँ, जेनजी छन्,
चुन्छ नि,
छौँ त, we are ready.
शहीद परिवार छन्, घाइते छन्, हामी चलाउँछौँ।
जनताले चुन्छ नि भाइ, जनताले चुन्छ नि। 3 करोड जनता छैन चुन्ने।
एक महिनाभित्र होइन होइन एक होइन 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 एक महिनाभित्र यो माग पुरा गरेन नि मलाई घाँटी काटेर फालिदिनु के, गफ हानेको होइन, सजिलो कुराहरू छ।
विकल्प के खोजिराख्नु भएको छ एकजना व्यक्ति कसैको व्यक्ति?
फेरि हामी चलाउँछौँ देश, के बिग्रिरहेको छ?
बा सही बास, ओ रेडी, we are ready यार।
उहाँले चलाउँछ, घाइतेले चलाउँछन्, जसले चलाउँछन् होइन, अनि
छ नि मान्छेहरू
तिमीहरू भन्दा राम्रो गरेर देखाइन्छौँ, तिमीहरू भन्दा राम्रो गरेर देखाइन्छौँ, तिमीहरूको भन्दा
भाइहरू छन्। अनि एक महिनाभित्र सब माग पुरा गर्छौँ। धन्यवाद है एकदम।
चलाउन सक्छ नि।
नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। सुशीला कार्की राजीनामा दे, सुशीला कार्की राजीनामा दे। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर, हत्यारालाई कारवाही गर। संयुक्त जेनजी आन्दोलन सफल पारौँ,